नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध रहेको प्रमुख राजनैतिक दलको भनाई, सरकारी अकर्मण्यताले चुनौती थपिएको प्रमुख प्रतिपक्षीको ठहर।
आपसी आरोप प्रत्यारोपमा उत्रिएका दुर्गा प्रसाई र महेश बस्नेत भौतिक रूपमै आम्ने सामने हुँदै मङ्सिर 7 गते दुवै पक्षद्वारा काठमाडौँमा प्रदर्शन।
चिकित्सा शिक्षा ऐन संशोधन गरी छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको घोषणा, दक्ष जनशक्तिको अभावमा स्वास्थ्य क्षेत्रमा समस्या आएको भनाई।
गाजा क्षेत्रका अस्पतालमा इजरायली सेनाको हवाई हमला जारी। पछिल्लो आक्रमणमा 8 प्यालेस्टाइनीको मृत्यु, 150 भन्दा बढी घाइते।
र विश्वकप फुटबल छनौट अन्तर्गत नेपालले दोस्रो चरणको खेल खेल्दै यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख राजनैतिक दलले गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध भएको बताएका छन्। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध सङ्गठित रूपमा जनतामा उत्तेजना फैलाउने र यसका नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको निष्कर्ष समेत निकालेको छ। एक रिपोर्ट।
भएर संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई थप मजबुत बनाउन भूमिका निर्वाह गर्ने प्रतिबद्धता गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको 12 बुँदे सहमति, शान्ति प्रक्रिया र संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलका नेताहरूको बैठकले जनताको बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई थप मजबुत बनाउन भूमिका निर्वाह गर्ने प्रतिबद्धता गरेका हुन्। गणतन्त्रलाई सुदृढीकरण गर्दै अघि बढ्ने प्रतिबद्धता सबै दलका नेताहरूले जनाएको प्रधानमन्त्री पुष्पकमल दाहालले जानकारी दिए। संविधान गणतन्त्रप्रति सबैको एउटै प्रतिबद्धता आएको उनले बताए। उनले मुलुकको परिवर्तनको अवस्थाका बारेमा समीक्षा गर्नका लागि सबै दलसँग छलफल गरेको र आगामी दिनमा निरन्तर छलफल हुने प्रधानमन्त्री दाहालले बताए।
गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समझ। अब यो समय आएको छ, हामी एकचोटि सामान्य समीक्षा गरौँ भनेर गरिएको यो प्रक्रिया अगाडि पनि।
त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 12 बुँदे सहमतिमा दलहरू एक जस्तै जनताको व्यवस्थालाई रक्षा गर्न पार्टीहरूको बीचमा एकता र सहकार्य आवश्यक रहेकोमा जोड रहेको बताए। अहिलेको व्यवस्थामा परिवर्तनको नभई सुधारको आवश्यकता रहेको उनले बताए।
12 बुँदे सहमति हामीले नै गरेका थियौँ र 12 बुँदे सहमतिमा विपक्षहरू नै बसेर हामीले छलफल गर्ने भनिएको थियो र त्यसको कुराको हामी छोटो विवेचना गऱ्यौँ र जसरी हामीले त्यतिखेर देशको द्वन्द्वलाई हल गर्नका लागि पहलकदमी लिएका थियौँ र सफल पनि भयौँ। त्यतिखेर हामीले जुन मान्यता अगाडि सारेका थियौँ त्यो मान्यता अनुरूप अगाडि बढ्यौँ। जनताको त्यसमा सहयोग, समर्थन र अनुमोदन पनि रह्यो। संविधान नै निर्माण गऱ्यौँ, व्यवस्थालाई परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयताको स्थापना गऱ्यौँ। यी सबै कुराहरूको सन्दर्भमा यी सबै कुराहरू जनअनुमोदित भइसकेका छन्।
त्यस्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारको अकर्मण्यताका कारण व्यवस्थामा चुनौती खडा भएको, गृह प्रशासन मूकदर्शक भएको लगायतका विषयमा ध्यानाकर्षण गराएको बताए। मुलुकको व्यवस्थाप्रति जनतालाई भड्काउने कामलाई नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्नेमा एमालेको जोड रहेको उनको भनाइ छ। उनले सामाजिक सञ्जाललाई दुरुपयोग हुन नदिन र संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउने गरी भूमिका निर्वाह गर्न पनि सुझाव दिएको बताए।
माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी 12 बुँदे समझदारी निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू त्यो 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने राजनीतिक पार्टीहरूको बीचमा केही समसामयिक राजनीतिक परिस्थितिको विषयमा विद्यमान मुलुकका कतिपय पक्षहरूका सन्दर्भमा उहाँले हामीहरूलाई बोलाउनु भयो। त्यसमा गम्भीरताका साथ छलफल भयो, विभिन्न कोणहरूबाट भयो। हामीले पनि सरकारका कतिपय अकर्मण्यताका कारणले गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ, विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौँ खालको चुनौती सिर्जना हुने काम भइरहेको छ, गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदहाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने।
बैठकमा शीर्ष नेताले भूकम्प लगायत प्राकृतिक प्रकोपबाट पीडितलाई प्रभावकारी ढङ्गबाट राहत तथा उद्धारका काम अगाडि बढाउन सरकारलाई सुझाव दिएका थिए। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष नेताको सहभागिता रहेको थियो।
नेपाली काङ्ग्रेसले भूकम्प पश्चात राहत, पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई थप व्यवस्थित बनाउन सरकारलाई सुझाव दिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले पार्टी मुख्यालय सानेपामा मंगलबार पत्रकार सम्मेलन गरी कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भूकम्प लगत्तै सरकारले सक्रियतापूर्वक निर्वाह गरेको भूमिका प्रशंसा योग्य रहेको भन्दै राहत, पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई थप व्यवस्थित बनाउन प्रधानमन्त्रीलाई सुझाव दिएको जानकारी दिएका छन्। उनले राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा एकद्वार प्रणाली मार्फत प्रदेश सरकार र स्थानीय सरकारलाई नै नेतृत्वदायी भूमिका दिएर संघीय सरकारको अनुगमन र सहजीकरण गर्नु उपयुक्त हुने सुझाव दिएको पनि बताएका छन्। भूकम्पमा घाइते भएकाहरूको सम्पूर्ण उपचार राज्य कोषबाट गर्ने व्यवस्थालाई राज्यको प्राथमिक जिम्मेवारीका रूपमा व्यवस्थित ढंगले सम्पादन गर्नुपर्ने उनले बताएका छन्। भूकम्प प्रभावित क्षेत्रका लागि प्रदेश र स्थानीय सरकारले विशेष प्याकेज ल्याएर स्थानीय स्तरमा सिप र क्षमता वृद्धि गरी स्वरोजगार र रोजगारका अवसरहरू सिर्जना गर्नेतिर तत्काल कार्ययोजना बनाउन अपरिहार्य रहेको उनले बताएका छन्।
भूकम्प प्रभावितका लागि विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएका राहत सामग्रीहरू विभिन्न केन्द्रमा थुप्रिएका तर पीडित समक्ष पर्याप्त ढङ्गबाट पुग्न नसकेको समाचारहरू निरन्तर प्रकाशित भएका छन्। अत जिल्ला सुरक्षा संयन्त्रको समन्वयमा सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्थाहरू, निजी क्षेत्र, वैदेशिक विकास साझेदारहरूलाई राहत उद्धारमा जोड्ने चुस्त एकद्वार प्रणाली निर्माण गरी यथाशीघ्र प्रभावित परिवारलाई आवश्यक त्रिपाल, खाद्यान्न, औषधि र लत्ता कपडाहरू युद्ध स्तरमा उपलब्ध गराउँ।
यसैबीच कांग्रेसले महासमिति बैठकको पूर्व निर्धारित मिति परिवर्तन गर्ने निर्णय गरेको छ। कांग्रेस प्रचार विभाग प्रमुख विश्वकर्माले राष्ट्रिय मेलमिलाप दिवसका अवसर पारेर पुसको 16 गतेबाट 19 गतेसम्म महासमिति बैठक आयोजना गर्ने जानकारी दिएका छन्।
राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई तोकेका छौँ।
यसअघि मङ्सिर 13 देखि 15 गतेसम्म गर्ने भनिएको बैठक मङ्सिर 29बाट पुसको 2 गतेसम्म गर्ने निर्णय गरिएको थियो, तर विभिन्न कारणले पूर्व निर्धारित मिति समेत परिवर्तन गर्नु परेको विश्वकर्माले बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको टोली चीन प्रस्थान गरेको छ। 15 जनाको टोलीसहित अध्यक्ष नेपाल मंगलबार अपराह्न त्यसतर्फ प्रस्थान गर्नुभएको हो। चीन प्रस्थान गर्नुअघि अध्यक्ष नेपालले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा आफू नेतृत्वको टोली चीन जान लागेको जानकारी दिनुभयो। चीन भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गर्ने, खुनमिङ हुँदै बेजिङ नजिकैको सहर पुग्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले भूकम्पले पीडित भएका जनताका लागि सरकार क्रियाशील हुनुपर्ने जिकिर गर्नुभयो।
खास गरिकन जनताका चाहनाहरूको बारेमा, व्यवस्थालाई बलियो बनाउने बारेमा 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका पार्टीहरू एकै ठाउँमा दृढताका साथ उभिने र व्यवस्थालाई पनि व्यवस्थित रूपमा अघि बढाएर लिएर जाने र जनताको अवस्थामा पनि आमूल परिवर्तन गर्ने यस कार्यमा मिलेर जानुपर्दछ भन्ने विचार व्यक्त गरेर म आएको छु।
चीन भ्रमण सम्पन्न गरेर अध्यक्ष नेपालको टोली आगामी 28 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र एमाले नेता महेश बस्नेत बीच चलेको जुङ्गाको लडाईँले उग्र रूप लिन थालेको छ। अमृत ढकालको एक रिपोर्ट।
अध्यक्ष केपी शर्मा ओलीका अति प्रिय मानिने महेश बस्नेत र दुर्गा प्रसाई यति बेला सार्वजनिक रूपमै एक अर्काका विरुद्ध खनिन थालेका छन्। एमाले अध्यक्ष ओलीका छोराका रूपमा चर्चा गरिएका उनीहरू अहिले एक अर्कालाई सकाउने भन्दै हिँडेका छन्। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा एक अर्काका विरुद्ध उछितो काट्दै आएका उनीहरू आगामी मङ्सिर 7 गते भने काठमाडौँमा आम्ने सामने हुँदैछन्। मङ्सिर 7 गते दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान र एमाले निकट युवा सङ्घ दुवैले एकै दिन काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्।
होइन, गौरकाण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि। लडाइँमा कसले बेत पर्छ यार, जे पनि हुनसक्छ नि। त्यो लड्नको लागि आएको गौर। अरे यहाँ सुन्नु न, दिनको 40 जना मरेका छन्, एकै दिन दिनको 40 जना आत्महत्या गरेर मरेका छन्। प्रेम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पर्यो, त्योभन्दा त 100 जना त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकिएको नि। हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो, सकियो त्यो कुरो। प्रतिबन्ध कसरी लाग्छ?
मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ भने त्यसको काउन्टर दिन एमाले निकट युवा सङ्घले पनि महेश बस्नेतको नेतृत्वमा 7 गते नै काठमाडौँमा प्रदर्शन गर्दैछ। प्रसाईले राजसंस्था पुनर्स्थापना, धर्मनिरपेक्षता र सङ्घीयता खारेजी, लघुवित्त आतङ्क, आर्थिक सङ्कटका कारण आत्महत्या गर्नुपर्नेको अवस्था, बैङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा लिएर प्रदर्शन गर्दैछन् भने युवा सङ्घले महँगी, भ्रष्टाचार र बेतिथ्यका विरुद्ध प्रदर्शन गर्दैछ। दुवै समूहले आफूहरूको पूर्व निर्धारित कार्यक्रम भएको भन्दै सरकारले सहयोग नगरे त्यसको प्रतिकार गर्ने सम्मको चेतावनी दिएका छन्।
7 गतेको कार्यक्रम राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ। सरकारले हामीलाई सहयोग गरोस्, शान्तिपूर्ण हाम्रो कार्यक्रमलाई हस्तक्षेप नगरोस्। सरकारको विरुद्ध हामीले राजनैतिक विरोधको कार्यक्रम गरेका हौँ। सरकारले हामीमाथि बल प्रयोग गर्यो भने हामी पनि प्रतिरोध गर्ने स्थितिमा पुग्छौँ र कुनै अराजक र अपराधिक गतिविधि भएका मान्छेहरूले 7 गतेको कार्यक्रमलाई चुनौती दिन्छ भने त्यो चुनौती सामना गर्न युवा सङ्घ नेपाल तयार छ। राज्यले त्यो परिस्थिति खडा नगरोस्, त्यो स्थिति आयो भने युवा सङ्घ नेपालले चुनौती सामना गर्छ।
माओवादीको लडाकुदेखि एमालेको केन्द्रीय सदस्यसम्म भइसकेका प्रसाई अहिले भने गणतन्त्रबाट मुलुकले निकास नपाउने भन्दै राजसंस्था पुनर्स्थापनाको अभियान बोकेर हिँडेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा भेटेपछि पूर्व पश्चिम अभियान सुरु गरेका प्रसाई अहिले काठमाडौँमा शक्ति प्रदर्शनको तयारीमा छन्। बैङ्क तथा लघु वित्तीय संस्थाले सोझा साझा जनतालाई उठीबास लगाएको भन्दै उनले बैङ्क खारेजीको मागदेखि बैङ्कका सञ्चालकले कालो मुसो दलेर देश निकाला गर्नुपर्ने भन्दै कार्यकर्ता हौसाउने काम गरेका छन्।
महेश बस्नेत, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई भारी पऱ्यो नि, किनभने म सत्य हुँ। सत्यसँग नटक्राउ साथी हो, टुक्रा टुक्रा हुन्छ, टुक्रा टुक्रा। तपाईँलाई म एउटा कुरा भनौँ, युवा सङ्घले ऊ अहिलेका महिला, त्यस्ता महिला आउँछन् हामीसँग, यता आउनु आउनु दिदी बहिनी, ए उहाँहरूसँग भिड्ने, ए बहिनी यहाँ आउन ल, ऊ यस्ता महिलाहरू आउँछन् युवा सङ्घसँग भिड्न, यस्ता महिलाहरू हो कि होइन? छोरी मान्छेले भिड्छन् यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन।
एमाले अध्यक्ष ओलीका विरुद्ध बोल्न थालेपछि महेश बस्नेत प्रसाईप्रति आक्रामक बन्दै गएका हुन्। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा अरबौं लगानी भएको दावी गरेका प्रसाईलाई साइबर ब्युरोमा उपस्थित गराइएको थियो। प्रसाई निकट अभियन्ताले एमाले अध्यक्ष ओलीकै निर्देशनमा उनलाई साइबर ब्युरो पुर्याइएको दावी गरे पनि उनीहरूले यो कुरा पुष्टि भने गर्न सकेका छैनन्, न त उनीहरूले अध्यक्ष ओलीमाथि लगाएको आरोप नै पुष्टि गर्न सकेका छन्। गत महिना केही व्यवसायीले देश लुटेको भन्दै पत्रकार सम्मेलन गरेर व्यवसायीको फोटो सार्वजनिक गरेका उनलाई सोही ठाउँमा एमाले निकट युवा सङ्घका कार्यकर्ताले कालो मोसो दलेका थिए। त्यसैको काउन्टर स्वरूप त्यसको 3 दिनपछि एमाले नेता महेश बस्नेत झापामा सरिक भएको कार्यक्रममा दुर्गा प्रसाईका कार्यकर्ता पहिचानवादीहरूसँग मिलेर युवा सङ्घका नेता कार्यकर्ताको गाडीमाथि तोडफोड गरेका थिए। त्यसपछि एक अर्कालाई घरबाटै उठाउनेदेखि सकाउनेसम्मको चेतावनी दिएका उनीहरू मङ्सिर 7 गते भने काठमाडौँमा आम्ने सामने हुँदैछन्। यसका लागि दुवै समूहले व्यापक तयारी गरेका छन्। उनीहरू परिआएको अवस्थामा एक अर्कासँग भिड्नेसम्मको तयारीमा जुटेका छन्।
7 गते के देखाइदिनुहोस् भने युवा सङ्घ नेपाल के हो र नेकपा एमाले के हो भन्ने कुरा देखाइदिनुहोस्। 64 सालमा माओवादी र वाइसीले धेरै न्यु खोजा हुनाले युथ फोर्स बनाएर देखाइदियो हामीले के हो भनेर। त्यस पछाडि 15 वर्षसम्म वाइसेल र माओवादीको नामको आतंक समाप्त भयो। अहिले फेरि अपराधी र अराजकतावादीहरूले टाउको उठाएका छन्। पर्सि 7 गते युवा सङ्घ नेपालले एक धक्का दिएपछि अर्को 15-20 वर्ष यो अराजकतावादीहरू कुना बस्छन्। त्यसो भएको हुनाले त्यही तयारीका साथ तपाईँहरू लाग्नुहोस्।
महेश बस्नेतलाई एमालेको साथ छ भने दुर्गा प्रसाईलाई राजावादी तथा हिन्दू राष्ट्रवादी पक्षधरको साथ छ। एक अर्कालाई कसको शक्ति कति छ भनेर भिन्न खोजेका उनीहरू दुवै अराजक बन्दै गएको टिप्पणी हुने गरेको छ। मङ्सिर 7 गते दुवै समूहको काठमाडौँको माइती घर नयाँ बानेश्वर केन्द्रित आन्दोलनले उग्र रूप लिन सक्ने समेत चर्चा भएको छ। यदि यसो भयो भने त्यहाँ झडप समेत हुन सक्ने अनुमान गरिएको छ। यस्तोमा सुरक्षा निकाय चनाखो हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
सभामुख देवराज घिमिरेले सबै शक्ति लगाएर नयाँ संसद भवन निर्माण, इन्टेरियर तथा अन्य प्राविधिक पक्षको काम गर्न निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबारमा नयाँ संसद भवन निर्माणको प्राविधिक तयारीबारे जानकारी लिँदै सबै शक्ति लगाएर भवन निर्माण, इन्टेरियर तथा अन्य प्राविधिक पक्षको काम गर्न निर्देशन दिनुभएको हो। उहाँले आगामी 2 महिनाभित्रै भवन निर्माण र उपकरण जडानको काम पूरा गर्न निर्देशन दिनुभयो। नवीनतम प्रविधिको प्रयोग र जोखिम निराकरण सम्बन्धी विषयमा विशेष ध्यान पुर्याउन सचिवालयका पदाधिकारी र कर्मचारीलाई उहाँले सुझाव दिनुभयो।
दिएका त सामान्य चिजहरू छ, त्यसलाई लेटेस्ट प्रयोगहरू के छ, यसलाई त हामीसँग भएको म्यान पावर अथवा प्रविधि जो छ त्यो प्रविधि र तपाईँहरूसँग बसेर इन्डिभिजुअल पनि अलि छलफल गर्ने, डिस्कस गर्ने र हाम्रा आवश्यकताहरू के के हुन् त्यो यी डिभाइसमा कसरी राख्न सकिन्छ, यी आदि जस्ता कुराहरूमा अलिक घनीभूत रूपबाट छलफल गरेर निष्कर्षमा पुग्ने व्यवस्था गर्नै पर्छ। किनभने प्रयोग गर्ने हामीले हो अनि हाम्रो टेक्निसियनहरूले नै अहिले भइरहेको चिजहरू कहाँ कहाँ के के छ भन्ने कुरा अलिकति आवश्यक अध्ययनहरू गरेर नि फाइनल गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले यो राखेँ।
छलफलमा सहरी विकास मन्त्री सीता गुरुङले गुणस्तरमा बढी ध्यान दिएर प्राविधिक कुरा सम्पन्न गर्नुपर्ने बताउनु भएको थियो। 151 रोपनी क्षेत्रफलमा ठूला साना गरी 11वटा भवन निर्माण गर्नुपर्नेमा हालसम्म 11वटाको छानासम्मको काम सम्पन्न भएको निर्माण आयोजनाले जनाएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट 12 जिल्लाका विभिन्न स्थानमा गरी 35,000 भन्दा बढी घरमा क्षति भएको छ। सरकारले गरेको अद्यावधिक विवरण अनुसार भूकम्पले 17,792वटा घर पूर्ण रूपमा र 17,529 घरमा आंशिक क्षति पुर्याएको हो, जसमा सबैभन्दा बढी रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपमा क्षति भएका छन् भने 9,961 घरमा आंशिक क्षति पुगेको छ। एक रिपोर्ट।
कोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट 12 जिल्लाका विभिन्न स्थानमा गरी 35,000 भन्दा बढी घरमा क्षति पुगेको छ। सरकारले गरेको अद्यावधिक विवरण अनुसार भूकम्पले 17,792 वटा घर पूर्ण रूपमा र 17,529 घरमा आंशिक क्षति पुर्याएको हो, जसमा सबैभन्दा बढी रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपमा क्षति भएका छन् भने 9,961 घरमा आंशिक क्षति पुगेको छ। जाजरकोटमा 1,170 घर पूर्ण क्षतिग्रस्त छन् भने 7,166 वटामा आंशिक क्षतिको लगत सङ्कलन भएको छ। यस्तै भूकम्पबाट सल्यानमा 25वटा घर पूर्ण रूपमा क्षति भएका छन् भने 97 घरमा आंशिक क्षति पुगेको छ। यसैगरी रोल्पामा 17 घर पूर्ण रूपमा भत्किएका छन् भने 83 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पले जुम्लामा पनि 5 घर पूर्ण रूपमा क्षति भएका छन् भने रुकुम पूर्वमा 2 घर तथा दैलेख, बैतडी र कालीकोटमा एक एक घर पुरै ध्वस्त भएका छन्। भूकम्पले रुकुम पूर्वमा 182 घरमा आंशिक क्षति पुगेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै प्युठानमा 31, दाङमा 7 तथा दैलेख र नवलपरासी पूर्वमा एक एक घरमा भूकम्पले आंशिक क्षति पुगेको छ। जाजरकोट केन्द्रबिन्दु भएर यही कार्तिक 17 गते गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन जारी रहेको सरकारले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार भूकम्पबाट भएका क्षतिका बारे प्रभावित जिल्लाहरूबाट विस्तृत विवरण आउने क्रम जारी छ। जस अनुसार भूकम्पमा परी अहिलेसम्म 153 जनाको मृत्यु भएको पुष्टि भएको छ भने घाइतेको सङ्ख्या 363 पुगेको छ। भूकम्पका कारण सबैभन्दा बढी जाजरकोटमा 101 जनाको मृत्यु भएको छ। यसपछि रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको मंगलबार बिहान सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्क अनुसार घाइते 363 मध्ये सबैभन्दा बढी रुकुम पश्चिममा 200 जना छन् भने जाजरकोटमा 145 जना घाइते भएका छन्। यस्तै भूकम्पमा परी जुम्लामा 6, दैलेख, बैतडी र प्युठानमा 3-3 जना, सल्यानमा 2 जना तथा कालीकोट र रोल्पाका एक एक जना घाइते भएका छन्।
भारत सरकारले नेपालका भूकम्प प्रभावितका लागि आपतकालीन राहत सहयोग सामग्रीहरू हस्तान्तरण गरेको छ। गैराती भारत सरकारका तर्फबाट राजदूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई दोस्रो खेपको राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। अत्यावश्यक चिकित्सा तथा सरसफाई सामग्री, त्रिपाल, स्लिपिङ ब्याग र कम्बल सहितको 9 टन राहत सामग्री भारतीय वायुसेनाको विशेष विमान C-130ले नेपालगञ्ज ल्याइ पुर्याएको थियो। राहत सामग्रीको हस्तान्तरण कार्तिक 17 गते जाजरकोटमा गएको भूकम्पपछि नेपाल सरकारलाई सहयोग गर्ने भारत सरकारको प्रयास एक हिस्साका रूपमा रहेको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। त्रिपाल, कम्बल, स्लिपिङ ब्याग, अत्यावश्यक औषधि र चिकित्सा उपकरण सहितको 11 टनभन्दा बढी आपतकालीन राहत सामग्रीको पहिलो खेप भारतले नेपाल सरकारलाई कार्तिक 19 गते हस्तान्तरण गरेको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चिकित्सा शिक्षा ऐन संशोधन गरी छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको घोषणा। दक्ष जनशक्तिको अभावमा स्वास्थ्य क्षेत्रमा समस्या आएको भनाई। पाटन अस्पतालका चिकित्सकहरूद्वारा विरोध प्रदर्शन, आकस्मिक बाहेकका सेवा बन्द, आफूहरूमाथि कुटपिट गर्नेलाई कारबाही गर्न माग। र विश्वकप फुटबल छनौट अन्तर्गत नेपाल दोस्रो चरणको खेल खेल्दै यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा ऐन संशोधन नहुँदा नेपालमा यस सम्बन्धी अध्ययन अध्यापनको काम रोकिएको छ। स्वदेशमा एमबीबीएस र नर्सिङ अध्ययन गर्न नपाउँदा नेपाली विद्यार्थीहरू विदेशिन बाध्य छन् भने नेपालमा दक्ष जनशक्तिको अभाव पनि उत्तिकै मात्रामा खड्किएको छ। एक रिपोर्ट।
स्वास्थ्य कार्यक्रमहरूको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठीको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन गर्ने घोषणा गरेका हुन्। स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने डाक्टर, नर्स, प्यारामेडिक स्टाफ लगायतका दक्ष जनशक्तिको अभाव भएको भन्दै यसको समाधानका लागि ऐन संशोधन गर्नुपर्नेमा मन्त्री बस्नेतले जोड दिएका छन्। ऐन संशोधन नहुँदा धेरै समस्या आएकाले अब कसैले विरोध गरेर वा सुतेर संशोधन नरोकिने उनले स्पष्ट पारेका छन्।
यो क्षेत्रमा पनि म आउने बित्तिकै बोल्न थालेको हुँ। अब चिकित्सा शिक्षा ऐन संशोधन हुँदैछ, कसैले रोकेर रोकिनेवाला छैन। निश्चित समूहले यसलाई रोक्न खोज्छ भने त्यो अब सम्भव छैन। एकजना कोही सुत्यो भने पढ्न नपाएका विद्यार्थी पनि सबै सुत्छन् र व्यवस्थित तरिकाले पढाउँछु भन्दा भन्दै पढ्न नपाउने पढाउन नपाउने पनि सुत्छन्। त्यस कारणले यो अगाडि बढ्यो, यो यसमा सुधार हुन्छ।
डाक्टर गोविन्द केसीको अनसन अभियानतर्फ सांकेतिक रूपमा इसारा गर्दै मन्त्री बस्नेतले निश्चित समूहले संशोधन रोक्न खोजे अब सम्भव नरहने बताएका छन्। उनले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढ्न नसकेकाले चिकित्सकको अभाव देखिएको अवस्थालाई सरकारले गम्भीर रूपमा लिएको जिकिर गरेका छन्। उनले स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू अघि बढाउन खोज्दा बजेटको समस्या देखिएको गुनासो गरेका छन्।
पैसा यसरी घटाएर पठाएको छ मन्त्रालयमा, केही भवन बनिसकेको छ पैसा दिएको छैन, केही भवन निर्माणाधीन छ पैसा दिएको छैन, केही डिपिआर भइरहेछ बनाउन पाएको छैन, केही हुने प्रक्रियामा दिने पछि जुलुस र घेराबन्दी छ। यो चाहे प्रदेश होस्, चाहे पालिका होस्, चाहे सङ्घ होस्, यो सबैको समस्या हो। अब एउटा पालिकाले आफ्नै पैसाले मात्र त अस्पताल चलाउन सक्दैन, प्रदेशलाई त्यही हैसियतको बजेट पनि हुँदैन, सङ्घमा पनि सबै हेर्नु पर्ने हुन्छ, ऊ यसरी कटाउटी गरेर पठाइदिएको छ, चलिरहनु पर्ने बजेट पनि कटौती छ, कसरी मिलाउने होला?
त्यस्तै मन्त्री बस्नेतले जाजरकोट भूकम्पपछि घाइतेको उपचारमा कुनै कमी हुन नदिएको भन्दै अबको ध्यान राहत र पुनर्स्थापनामा हुने बताएका छन्। प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी 3 दिनसम्म चल्ने बागमती प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ।
ललितपुरमा रहेको पाटन अस्पतालका चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गर्दै विरोध प्रदर्शन गरेका छन्।
अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि बिरामीका आफन्तले कुटपिट गरेको भन्दै चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गर्दै विरोध प्रदर्शन गरेका हुन्। पाटन अस्पतालमा उपचार गरिरहेका मकवानपुरका 67 वर्षीय कृष्णनगर कोटी र ओखलढुङ्गाकी 96 वर्षीय जनमाया राईको मृत्यु भएको विषयलाई लिएर मृतकका आफन्तहरू आक्रोशित भएका थिए। त्यसक्रममा आफूहरूमाथि कुटपिट भएको भन्दै चिकित्सकहरूले प्रदर्शन गरेका हुन्। दुई बिरामीको एकै समयमा भएको मृत्युको घटनाको अनुसन्धान भइरहेको अवस्थामा आफूहरूमाथि कुटपिट भएकाले सुरक्षाको माग गर्दै प्रदर्शन गरिएको पाटन अस्पतालका चिकित्सक डाक्टर विमल पाण्डेले बताउनुभयो।
दुईजनाको मृत्यु भयो भन्ने जुन कुरा छ होइन, त्यो त अब छानबिनले नै भन्छ, किनकि लिगली प्रक्रियामै जाने हो होइन, सबैबाट गल्ती हुनसक्छ, औषधिको पनि गल्ती होला या के होला, त्यो त छानबिन प्रक्रियाले देखाउने हो, छानबिनबाटै नै क्लियर हुन्छ होला। तर त्यो भयो भन्दैमा स्वास्थ्यकर्मीमाथि हातपात त गर्न पाइँदैन।
प्रदर्शनमा सहभागी चिकित्सकहरूले स्वास्थ्य क्षेत्रमा राजनीति बन्द गर, डाक्टर कुट्न पाइँदैन, डाक्टर कुटाई खाँदैछ, समाज कता जाँदैछ लगायतका नारा अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले कुटपिट घटनाका दोषीलाई कारबाही नभएसम्म नियमित सेवा दिन नसक्ने अडान लिएका छन्। बागलुङको ढोरपाटन नगरपालिका 2 बर्तीवाङ बजार नजिकै गैराती ट्याक्सी दुर्घटना हुँदा चालक सहित दुईजनाको मृत्यु भएको छ। बागलुङकै बडीगाड गाउँपालिकाको भीमगिठे हुँदै सोमबार राति 10:15 बजेतिर बुर्तिवाङ बजारतर्फ आइरहेको ध 1 ज 994 नम्बरको ट्याक्सी ढोरपाटन नगरपालिका 2 तुरतुरे भन्ने स्थानमा दुर्घटना हुँदा चालक, सवारी धनी तथा ट्याक्सी व्यवसायी संघ मूर्तिवाङका उपाध्यक्ष समेत रहेका ढोरपाटन नगरपालिका 2 पाखुते बस्ने 28 वर्षीय होमबहादुर पुन र ट्याक्सीमा सवार बडीगाड गाउँपालिका 6 छिसपाट बस्ने 32 वर्षीय अश्विन परिवारको दुर्घटनामा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। ट्याक्सी मध्यपहाडी लोकमार्ग सडकदेखि करिब 100 मिटर तल बडीगाड खोलामा खसेको हो। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख राजकुमार विक सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। दुवैजनालाई उद्धार गरी बुर्तिवाङ स्वास्थ्य चौकीमा उपचारका निम्ति ल्याइए पनि दुवैजनाले डाक्टरले मृत घोषित गरेका थिए। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बजारमा उपभोग्य वस्तुको भाव दिनदिनै बढ्दै गएको छ। व्यापारीहरूले भन्सार कर, लागत, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि, माग अनुसारको आपूर्ति नहुनु लगायतका कारण देखाएर बजार भाव बढाउँदै गएको बताएका छन्। पछिल्लो समय चामल, चिनी, दाल, फाइ मसला लगायतका वस्तुहरूमा मूल्य वृद्धि भएको छ। तर बजारमा अस्वाभाविक रूपमा भएको मूल्यवृद्धि नियन्त्रणका लागि सरकारले भने कुनै चासो देखाएको छैन। यमुना सापकोटाको रिपोर्ट।
चाडबाडका बेला बजार भाव उकालो लाग्दै जानु स्वाभाविक नै भइसकेको छ। तर पनि व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरेर खाद्यान्नको मूल्य बढाएका छन्। विशेष गरी चिनी र बाहे मसलामा चर्को मूल्य वृद्धि भएको छ भने क्रमशः मिश्री, दाल, चामल, तेल लगायतमा पनि मूल्य वृद्धि भएको छ। तरकारीमा प्याज, आलु, टाटेसिमी, डल्ले खुर्सानी लगायतको बजार भाव बढेको छ। एक महिना अघि 95 रुपियाँमा बिक्री भइरहेको चिनीलाई अहिले 180 सम्म तिर्नुपर्छ। 80 रुपियाँमै पाइने प्याज अहिले 150 सम्म पर्ने गरेको छ। त्यसमाथि बजारै पछि फरक मूल्य हुने गरेको छ।
सबै थोक मूल्य त अत्याधिक बढे, ग्यासदेखि लिएर चामल, चिनी अनि तरकारीहरूमा प्याज, आलु अत्याधिक रूपमा बढेको छ। प्याज दसैँ अगाडिसम्म 80-90 मा पाउने प्याज अहिले 130, 140, 150 सम्म पनि भन्न भ्याइरहेका छन्। भनौँ बजारै पछि मूल्य छ, एउटा मूल्य केही छैन हैन, बजारको मान्छे पछि फेरि।
व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरी बजारमा कृत्रिम मूल्य वृद्धि भइरहेको छ। व्यापारीहरूको यस्तो चलखेल थाहा पाउँदा पाउँदै पनि सरकारले केही गर्न नसकेको सरकारवालाहरूले आरोप लगाउँदै आए तापनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनको कार्यलाई तीव्र रूपमा अघि बढाएको जनाएको छ। अहिले विभागले 9वटा टोलीलाई अनुगमनमा खटाएको छ, जसका दुई टोलीले सूचना सङ्कलनको काम गर्छन्। यसबाहेक चाडबाडका लागि प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका सरकारका अन्य निकायसँग समन्वयन गरी अनुगमन गरेको जनाएको छ। तर बजारै पछि देखिएको फरक मूल्यले अनुगमन खासै प्रभावकारी हुन नसकेको पुष्टि गर्छ। विभागले पनि व्यापारिक लागत, ढुवानी खर्च, बैंकिङ ब्याजदर उच्च भएकाले बजार भाव बढेको भन्दै व्यापारीकै पक्ष लिन खोजेको देखिन्छ।
अहिले हाम्रो जेनरली चाहिँ ट्रेडको चाहिँ इनपुट कस्ट एकदमै हाई छ, ट्रान्सपोर्टेसन कस्ट हाई छ होइन, र अब ब्याङ्किङको कस्ट पनि हाई छ, इन्ट्रेस्ट रेट हाई छ। यो समग्र कारणले गर्दाखेरि तपाईँको चाहिँ मूल्य चाहिँ सबैतिर तानिएकै स्थिति छ। तर चिनी स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ चिनीको केसमा चाहिँ हाम्रो जति डिमान्ड छ त्यो अनुसार सप्लाई हुन नसकेकोले गर्दा प्राइस बढेको हो र केही मात्रामा कालोबजारी पनि भएको छ होइन। त्यो अनुसार हामीले कारवाही पनि अहिले गरिरहेछौँ।
बजारमा माग धेरै र आपूर्ति कम भयो भने स्वतः बजार भाव बढ्ने गर्छ। तर यसपटक अन्य खाद्यान्न तथा उपभोग्य वस्तुमा केही मूल्य वृद्धि भए तापनि चिनीको अस्वाभाविक बजार भाव बढेको छ। चाडबाडका बेला चिनीको खपत बढी हुन्छ र स्वतः माग बढ्छ, जसकारण भाव पनि बढेको हो। बजारमा उपभोग्य वस्तुको अभाव हुन नदिने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। प्रत्येक वर्ष यही समयमा चिनीको अभाव हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि अभाव तथा मूल्य वृद्धि नियन्त्रणमा मन्त्रालयले चासो नदिएको सरकारवालाहरूको दाबी छ।
ठुलो कुरा भनेको त सप्लाईकै कुरा हो नि त, होइन? बजारमा अभाव हुन नदिने काम चाहिँ आपूर्ति मन्त्रालयको हो नि त, होइन? आपूर्ति मन्त्रालयले त हरेक वर्ष यही दसैँ तिहार आएपछि चिनीको अभाव हुन्छ भन्ने कुरा सुन्नु पर्दाखेरि त हामीलाई पनि लाज लाग्छ नि त, होइन? किन ध्यान नदिएको होला सरकारले यो कुरालाई? प्रत्येक वर्ष यही समयमा चिनीको अभाव हुनुपर्छ त, होइन? त्यसको पछाडि कुनै त्यस्तो अस्वाभाविक कारणहरू पो छ कि भनेर शङ्का गर्नुपर्ने स्थिति छ अहिले। हामीलाई चाहिँ शङ्का लाग्छ।
चाडपर्वका बेला उकालो लाग्ने बजार भावको चपेटामा उपभोक्ता नपरुन् भन्ने उद्देश्यले सरकारले चाडपर्व लक्षित साल ट्रेडिङ र खाद्य व्यवसाय तथा व्यापार कम्पनीद्वारा सहुलियत पसल सञ्चालन गरेको छ। सो पसलमा प्रति किलो 97 रुपियाँमा चिनी पाइने भएपछि विशेषतः उपभोक्ताहरू चिनी किन्नकै लागि त्यहाँ पुग्ने गर्छन्। साल ट्रेडिङले प्रति किलो 97 रुपियाँ तोके पनि उपभोक्तालाई भने प्रति किलो 5 रुपियाँ मुनाफा राखी 2 किलोको 204 रुपियाँ लिँदै आएको छ। यसरी सरकारले नै जनता लुट्न पछि हट्दैन भने व्यापारीहरू के पछि हट्थे? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
चाडबाडका बेला बजार भाव उकालो लाग्दै जानु स्वाभाविक नै भइसकेको छ। तर पनि व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरेर खाद्यान्न तथा उपभोग्य वस्तुको मूल्य बढाएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मूल्यवृद्धिबाट सर्वसाधारण जनतामा अत्यधिक असर परेको छ, किनभने नुनदेखि सुनसम्म कुनै यस्तो वस्तु छैन जुन वस्तुको मूल्य वृद्धि नभएको होस्। यसले जनतालाई चाहिँ आजीविका चलाउनको लागि निकै दुःख भएको छ। सरकारले यो हेरेको छैन, मूल्य बढाइदिने, आफूहरू चाहिँ ठाटबाटमा बस्ने, अनि यसरी चाहिँ सरकारले चाहिँ मनमर्जी तरिकाले आफ्नो प्रशासन चलाउँछ। जनताहरू धेरै मर्कामा छन्, कतिपय जनताहरूले चाहिँ सिटामोल खान पाएका छैनन्। पश्चिमतिर चाहिँ नुनको चाहिँ अभाव परेको छ। यहाँका चाहिँ नेताहरूलाई केही थाहा छैन, कहीँ आन्दोलन भएको छ, कहीँ के भएको छ, खालि चाहिँ आफ्नो चाहिँ सिटमा बसेका त्यो आफ्नो चाहिँ कुर्सी ओगटेका छन्, बसेका छन्, केही थाहा छैन।
यो नालायक सरकार भएको कारणले आम जनताको गरिब बिरुवाको कुनै ख्यालै छैन। यसलाई सुनकालमा कसरी खाने, देश कसरी गर्ने, जनतालाई कसरी गर्ने, जातीय राज्यलाई कसरी टुक्राउने भन्नेमा भयो। महँगीको कुनै ध्यान छैन। यो सरकारले कुनै मतलब गरेको छैन। एउटा बाल्ने सरकारले यत्रो प्रगति गरिसक्यो, यत्रो रोजीरोटी दिइसक्यो, यत्रो काम गरिसक्यो।
ट्रान्सपोर्टेसन कस्टहरू चाहिँ धेरै भएको छ यहाँको, त्यही त हो। अहिले त चारतिर त्यो मूल्यवृद्धि त भएको छ होइन, तर अहिले चाहिँ एउटा कुरामा चाहिँ मूल्यवृद्धि कम भएको छ। हाम्रो त्यो बसको टिकट चाहिँ अहिले घटेको रहेछ, बाँकी सबको त मूल्यवृद्धि बढाएको रहेछ। जस्तै कि अहिले पहिला चामल किन्दा होइन, त्यो बोराको चामल किन्दा 1500 जति हुन्थ्यो होइन, तर अहिले चाहिँ 2300 जति। हामी स्टुडेन्टले यहाँ त झन् गाह्रो भइसकेको छ, सबै आफूले नै गर्नु पर्दो रहेछ।
बजार अनुगमनको लागि कुनै पनि चाहिँ यहाँ चाहिँ कुनै निकायहरू अहिले देखिएको छैन यो चाडपर्वको लागि है। चाडपर्वको लागि खासै के हुन्छ कसो हुन्छ चाहिँ मूल्यको चाहिँ वृद्धि के भएको छ अनुगमन गर्न बाध्यता जरुरी छ कुनै पनि निकायबाट। र आफ्नो आफ्नो चाहिँ त्यो चाहिँ जे छ अब चाहिँ उनीहरूको के छ भनेदेखि अब आफ्नो आफ्नो विभाग छ, आफ्नो विभागमा चाहिँ अब गरिब जनताहरू जेसुकै होस् भन्नेको चाहिँ हिसाब किताबमा चाहिँ बस्नु भएन।
सरकारी निकायबाट अनुगमन राम्रोसँग नभए जस्तो लाग्छ मलाई। र मूल्य निर्धारण गर्दाखेरि पनि तरकारी व्यवस्थापन उहरूले एउटा गरिबहरूको चुलोलाई मध्यनजर गरेर मूल्य निर्धारण गरोस् र बजार चाहिँ अनुगमन हुनुपर्यो। कुनैको डेट एक्सपायर भएको उत्पादन मिति त्यस्तो थाहा नहुन नि सक्छ है। त्यस्तो खाद्यान्नहरू पनि कति यही चाडबाडमा बेचिहाल्ने हो, पैसा पारिहाल्ने हो भन्छन् होइन।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गाजा क्षेत्रका अस्पतालहरूमा इजरायली सेनाको हवाई हमला जारी। पछिल्लो आक्रमणमा 8 प्यालेस्टाइनीको मृत्यु, 150 भन्दा बढी घाइते। र विश्वकप फुटबल छनौट अन्तर्गत नेपालले दोस्रो चरणको खेल मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको गतिलाई वृद्धि गर्ने आधारहरू सिर्जना भएको बताउनु भएको छ। मन्त्री महतले अहिले रेमिटेन्स बढी भएको र पर्यटन व्यवसायमा उत्साह छाएको भन्दै अर्थतन्त्रको गतिलाई वृद्धि गर्ने आधारहरू सिर्जना भएको बताउनु भएको हो। अर्थतन्त्रका नकारात्मक विषयमा सामाजिक सञ्जालमा पोस्ट भएको सामग्रीले पनि आम मानिसमा आत्मविश्वास कम भएको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा निराश हुनुपर्ने अवस्था नरहेको र आत्मविश्वास जगाउनुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। मन्त्री महतले विश्व बैंक एडिबीसँग जलवायु परिवर्तनको सन्दर्भमा न्यून ब्याजमा ऋण र अनुदानका विषयमा छलफल भएको जानकारी दिनुभयो।
थिएन, त्यो जग्गामा गयो, त्यो चाहिँ पार्क भयो त्यो, र त्यही किसिमबाट चाहिँ जग्गाको भाउ बढिरहने चाहिँ स्थिति चाहिँ थिएन। त्यसले गर्दा चाहिँ now people are facing difficulty, specially those who are borrowed heavily. त्यो चाहिँ अब जग्गामा निवेश गर्यो, त्यसको रिटर्न आइरहेको छैन, बिकिरहेको छैन, they can't pay back. त्यसले पनि समस्याहरू आएको छ। र यो जुन सामाजिक सञ्जालमा जुन किसिमको एउटा सम्प्रेषण भएको छ, त्यसले पनि मान्छेलाई चाहिँ एउटा यो कन्फिडेन्स, आत्मविश्वास चाहिँ कम भएको छ।
त्यस्तै उहाँले नेपालको विकासमा भारतीय सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। विश्वकप फुटबल छनौटको समूह चरण अन्तर्गत दोस्रो खेलमा नेपालले यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल र यमन बीचको खेल मङ्सिर 5 गते बेलुकी 7 बजे दशरथ रङ्गशालामा हुने जानकारी दिएको हो। त्यसअघि दोस्रो चरणको पहिलो खेल नेपालले कार्तिक 30 गते युएसँग उसकै घरेलु मैदानमा खेल्नेछ। यमन विरुद्ध दशरथ रङ्गशालामा हुने खेलको टिकट मूल्य साधारण प्यारापिटतर्फको टिकट मूल्य 400 र भिआइपी प्यारापिटतर्फको टिकट मूल्य 1000 रुपैयाँ निर्धारण गरेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। टिकट एन्फा आफैले व्यवस्थापन गरी बिक्री वितरण गरिने उहाँले बताउनुभयो। खेलका लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल रङ्गशालामा प्रशिक्षकको व्यवस्था मिलाइएको छ भने प्रतियोगिताको अनुमानित बजेट 73,68,400 रहेको प्रवक्ता शाहले जानकारी दिनुभयो।
चरणको सम्पूर्ण खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 400 र भिआइपी प्याराफिटतर्फ रु 1000 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु।
खेलको टिकटहरू खेल हुने दिन बिहानदेखि दशरथ रङ्गशाला परिसरमा बिक्री गरिनेछ। खेलको लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्थापन मिलाएको जानकारी गराउन चाहन्छु। खेलको प्रत्यक्ष प्रसारणको लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको र अबको केही दिनमै टुङ्गो लाग्ने पनि जानकारी गराउन चाहन्छु।
खेलको तयारीका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 26 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। नेपालले पहिलो चरणमा लाओसलाई 2 लेगको म्याचमा हराउँदै दोस्रो चरण प्रवेश गरेको थियो। इलाम कोशी प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता हुने भएको छ। आगामी 23 गतेबाट 25 गतेसम्म सन्तोष अधिकारी मेमोरियल बुद्धिचाल प्रतियोगिता हुने भएको प्रतियोगितामा प्रदेशका 14 वटै जिल्लाका खेलाडीहरूको सहभागिता हुने आयोजकले आज इलाम चियाबारीमा पत्रकार सम्मेलन गर्दै जानकारी गराएका छन्। प्रतियोगिता समेत पर्यटकीय स्थल चियाबारीमा नै सञ्चालन हुने भएको छ। कोठाभित्र सञ्चालन गरिने खेल भए पनि खुल्ला आकाशमुनि नै यो प्रतियोगिता गर्न लागि आयोजक कोशी प्रदेश बुद्धिचाल संघका अध्यक्ष सुरेन्द्र राईले बताउनुभयो। उहाँका अनुसार विभिन्न विधामा पुरस्कृत गरिनेछ।
सम्भावना बोकेका नयाँ खेल्छु भन्ने साथीहरू जस्तो इलामै गजब हाम्रो वकिल तारा सर पुरा मेहनत गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँलाई हेर्ने उहाँ जस्तो व्यक्तित्व आउनु पर्यो चेसमा। अनि हामीले विशेष गरेर बच्चाहरूलाई, महिलाहरूलाई चेसमा अलिकति प्रमोट गर्नुपर्छ भन्ने छ। अबको विकल्प भनेको चेस हो, किनभने यो देश संसार विश्व चाहिँ दिमागले चल्ने रहेछ। त्यसैले यो शक्तिशाली चिजलाई हामीले चेस मार्फत हामीले उध्याएर अब यसलाई समाजमा आफ्नो जीवनमा धारिलो बनाएर दिमाग लाउने दिन आएका छन् र त्यसले गर्दाखेरि यो चेसको यो कार्यक्रमले चाहिँ योलाई थोरै टेवा दिनेछ भन्ने आशा छ।
महिला खुला अन्डर 15 बेटान इलाम च्याम्पियन लगायतका च्याम्पियन छनौट गरिनेछ। बच्चाहरूको लागि समेत छुट्टै प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगिता 6वटा राउन्डमा सञ्चालन हुनेछ। स्विस लिग अनुसार प्रतियोगिता सञ्चालन गरिने आयोजकले जानकारी दिएको छ। यो प्रतियोगिताले खेल पर्यटनको प्रवर्धन हुने आयोजकको अपेक्षा रहेको छ। विभिन्न सङ्घ संस्था, दाता तथा स्थानीय तहको सहयोगमा प्रतियोगिता सञ्चालन गरिने भएको छ। सगरमाथा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध रहेको प्रमुख राजनैतिक दलको भनाई, सरकारी अकर्मण्यताले चुनौती थपिएको प्रमुख प्रतिपक्षीको ठहर।
आपसी आरोप प्रत्यारोपमा उत्रिएका दुर्गा परसाई र महेश बस्नेत भौतिक रूपमै आम्ने सामने हुँदै मङ्सिर 7 गते दुवै पक्षद्वारा काठमाडौँमा प्रदर्शन।
चिकित्सा शिक्षा ऐन संशोधन गरी छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको घोषणा, दक्ष जनशक्तिको अभावमा स्वास्थ्य क्षेत्रमा समस्या आएको भनाई।
गाजा क्षेत्रका अस्पतालमा इजरायली सेनाको हवाई हमला जारी। पछिल्लो आक्रमणमा 8 प्यालेस्टाइनीको मृत्यु, 150 भन्दा बढी घाइते।
र विश्वकप फुटबल छनौट अन्तर्गत नेपालले दोस्रो चरणको खेल खेल्दै यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।